ल फाइनल्ली हामी देउरालीमा आइपुग्यो है।
ल नानीलाई कसले बोक्छ, सामान कसले बोक्छ? देऊ म नानीलाई।
अब हाम्रो ट्रेक सुरु हुन्छ यहाँदेखि। अब हामी यता जाँदैछौँ। ल सबैलाई सम्पूर्णलाई स्वागत गर्दै आजको छोटो ट्रेक गर्नेछौँ हामी। अन्तिमसम्म हेरेर साथ दिनु होला।
तपाईँको ढाड दुख्छ तपाईँको।
हामी छजना जति छौँ, दाईहरू, दाई दिदी, मामाहरू, माइजू,
पहिले तपाईँको माया।
बुढी। ल हेर्दै गर्नु होला है।
भनेको ढाड दुख्छ भनेको।
फाइनल्ली हाम्रो ट्रेक सुरु भयो।
यस्तो छैन।
आहा, यतैबाट हो जाने? ल
छैन।
छैन कि
हामी
चाहिँ लाग्यो। ल
हामी
कति चिसो। ल
हामी
ल भारी बोकेर हिँड। ल तिमी भरिया हो, भरिया, हाम्रो ट्रेकिङको भरिया। ल है हेर्दै गर्नुहोस् लान्ड्रुक ट्रेक। ओहो ल मर्दी ट्रेक, मर्दी हिमाल पनि यतैबाट हो जाने। ल
कहाँ माथिबाट हिँडेको त यता तलबाट होला नि।
कहाँबाट हो? बोलाउन खै बाटो देखेको मान्छेलाई। यतै हो रे, आऊ ल। यस्तो चिसो रहेछ मौसम चाहिँ। हामी चाहिँ धम्पुस हुँदै आएको हो। कतिको रमाइलो हुनेछ हेर्नुपर्छ है। ए धम्पुस त त्यही होइन? ए धम्पुस त यहीँ नजिकै रहेछ है, अलि देखे होइन है। धम्पुस त यहीँ नजिकै रहेछ त अनि।
खै
ऊ
ओहो मेरो फेभरेट हो टमाटर है।
यता छ है।
टमाटर, ऊ टमाटर मेरो फेभरेट। ओ my God.
धम्पुस त यहीँ नजिकै त रहेछ नि।
म त दिदी टिप्नु पाइन्छ कि पाइन्न होला?
अरूको कहाँ टिप्न पाउँछ?
अनिल मामा अम्बो।
माइजू।
Hello hello. भेनाको त खतरा रहेछ है झोला।
धम्पुस।
कति सामान राख्छ नानीको खुट्टातिर। त्यो अस्ति नै अस्ति झन् कति लुरो भएको।
ल हेर्दै गर्नुहोस् है गाइस। ल यस्तो खतरा खतरा होटेलहरू रहेछ यता है। फरेस्ट क्याम्प, ल मर्दी ट्रेक सब यतैबाट जाँदो रहेछ। ल हजुर, ल हामी चाहिँ अब लाग्यो उकालोतिर। भिडियो के कस्तो लाग्छ अन्तिमसम्म हेरेर कमेन्ट गरिदिनु होला है। छोटो मिठो भ्लग हुनेछ।
किन्ने हेर्दैन रुमाल।
उता पुगिसक्नुभयो। यताबाट ट्रेक गरेको है, यस्तो छ जङ्गल। कस्तो लागिरहेछ अनुजी?
त त्यसरी रमाइलो
रमाइलो भारी बोकेर। ओहो भरिया छोरी र म त नबोकेको है।
पछाडि भयो। बर ड्याडीलाई गाह्रो भयो होला। Hello guys.
मौसम चाहिँ धेरै चिसो छ। लाली गुराँस गेस्ट हाउसमा आइपुग्यो हामी। हो लाली गुराँस गेस्ट हाउस। ल।
बवाल रहेछ ल। लाली गुराँस गेस्ट हाउस पनि, ओहो टेन्ट पनि रहेछ ल। मबिन ल आऊ जाम ल।
म यहाँ जुस खाँदैछु।
ओ जुस, कस्तो जुस
म फ्रीमा दिएको। ए
हो ल।
यहाँ दुईटाको।
ड्याडी ओइ यो लोट्यो। कत्रो माछा समात्यो मबिन।
दुईटा।
होटलतिर आइपुग्यौँ। ममता दिदी र भेना। हाम्रो ममता कहाँ पुगेछन्, कहाँ बसेछन्?
ल यता तन्दै हुनुहुन्छ ट्रेकिङ गर्नेहरू। बेनीदेखि आउनुभएको अरे उहाँहरू, म्याग्दी बेनी, नेपालको झन्डा हालेर हिँड्नु भएको छ। हामी पनि पछि पछि हिँड्दैछौँ।
हामी पनि पुग्छु भनेर।
पुरा नेपालको झन्डा बोकेर हिँड्नु भएको छ।
नेपालको झन्डा
हाम्रो मबिनले फेरि के खाएको छन्? के खाएको रे तिमीले? कसले दिएको नि?
फ्रीमा दिएको।
फ्रीमा दिएको
दुईटाले फ्रीमा दिए मलाई त।
हो? किनेको भए त्यसलाई कति पर्छ थाहा छ? 300 भन्दा माथि होला।
आमाको साथी भइरह नि त। आमाको यहीँ तलतिर हो पहिला घर।
अनि फ्रीमा दिएको थियो। फ्रीमा दिएको थियो।
ओहो, मामाले हामीलाई लिन आइसक्नु भएको अवस्था छ है। ल है,
ल हाम्रो डोके साइला।
ल मामा नमस्ते। हो ल ल, जोरले जोरले मामाले उहाँ
जोरले जोरले तँलाई नमस्ते है।
के छ लेदरको ज्याकेट लाग्नु भएछ त यहाँ बसेको।
सामान लिन आउनुभएको छ।
नमस्ते। त्यो धेर नखा त्यस्तो।
ल अब हामी यतैबाट जाने हो। हामी अब यहाँबाट करिब आधी घन्टा हिँडेपछि पुगिन्छ अगाडि, हेर्दै गर्नु होला है।
हाम्रो भरिया
जाला
भरिया दाइले बिसाउने भारी।
हाम्रो ससुराले हामी उहाँबाटै आउँथ्यौँ फेरि यहाँनिर उहाँ कर्कले आएर पहिला कहाँ थियो र उहाँ 4 रुपियाँ जान्थ्यो।
हाम्रो टोली।
फुत्केला तेरो उस फुत्केला
हँ? के
तेरो उस फिस
त्यो बेहोरा लिएर उँधो थियो नि, त्यहाँबाट लान्ड्री जानु पर्छ,
किन्न मान्छेहरू अगाडि अझै हिँड्दैछ।
तर त्यहाँबाट झरिन्छ यो लान्ड्री जानु पर्छ।
यतापट्टि मम्मी दिदी उहाँ हुनुहुन्छ र मान्छे पनि हुनुहुन्छ। उहाँ मेरो पतिदेव
हेलो मर्दी हिमाल ट्रेक।
टल्के छ। आइजे
बस नदेखाऊ नानीलाई, चिसो छ, चिसो चिसो।
हस्, धन्यवाद।
भरिया दाई हुनुहुन्छ।
भरिया दाइ मलाई 2000 रुपियाँ दिनुपर्छ उहाँ बुढाको।
जम्मा 2000।
हाम्रो होटेलमा बस्ने है,
हजुर,
हाम्रो होटेलमा बस्ने
आज
कुन होटल हो?
यहाँ
दामस गरेर बस्नु
होइन जानुहोस् त।
लभली।
हेलो, फरेस्टमा भनिसक्यौँ हामी त।
लभली होटल।
त्यसो भए चेन्ज गरिदिनु नि त फरेस्टबाट।
यस्तो छ भने चाहिँ यस्तो निशान हुन्छ, यो निशान हेर्दै जाने हो।
म बुढीलाई
यो निशान हेरेपछि कतै पनि हराइदिन।
मैले गाई
यो सही सही बाटोको निशान यस्तो निशान राख्नु छ क्या।
केटा ल्याइदिएर आएको त भन्नुहुन्छ त, म बुढीले को लैजान्छ र भन्ने कि म लैजान्छु नि भनेर आमालाई पनि लैजान्छ
यस्तो ट्रेकिङ हिँड्नेहरू हाम्रो फ्यामिलीहरू
भन्छ नि त।
भरि याद अहिले।
फेरि पारी जाने होला नि फेरि।
बाटोमा पानी खानलाई
झन्डा खिच।
कसको दसैँ हो, कसको तिहार हो, हामीलाई थाहा छैन।
ए निशान अझै पनि छ। वा खतरा दामी, खतरा दामी देख्दै
ब्यागमा बोक्छु।
सक्दैन होला।
मैले उहाँले भित्र बोकेर हिँड्छु त खालि।
उहाँ हुनुहुन्छ।
डाँडा घरे साइली मैले हत्या गरेर के गर्ने?
ल हामी चाहिँ बिच बिचमा आइपुग्यो। अब लगभग एकछिनमा आउँछ।
अब त
अगाडि हामी कुन ठाउँमा पुग्छ अब?
यहाँनिर
होटेललाई के ठाउँ भन्छ त्यसलाई?
बाबा
अगाडि कुन ठाउँमा पुगिन्छ रे? अगाडि कुन ठाउँमा?
ममता दिदीले
अब
त जानु हामी।
लभली
सबै टुरिस्ट रहेछ, म मात्रै टुरिस्ट भनेको।
सबै टुरिस्ट त हो नि घुम्नै आएको।
टुरिस्ट घुमाउनु ल्याएको क्या मैले, म गाइड त।
गाइड के अरे बोरा के अरे डोको बोकेको।
म ससुरो ल्याएको त्यही डाँडासम्म आएको तल हो, लान्ड्री तल माथि गएको हिँडेको थिइनँ।
मजाले हिँडिरहेको छ हामी। थाकियो, थाक्यौ?
ल यता
ल हेर्दै गर्नुहोस्।
ब्लकमा जाओस्।
ल है अब आउन पुग्न लाग्यो। औ
फाइनली आइपुग्यौँ हामी हाम्रो होटेलमा।
म नआउने मान्छे हराउँथेँ, अब मेरो पाहुने लिएर आएको भन्ने उल्टो।
फुल।
यो भरियो कहाँ पुग्ने हो?
हेलो आन्टी, नमस्ते, सन्चै हुनुहुन्छ?
हेलो, नदेखाइन। बलियो हाल त गाउँमा बसी बसी।
हेलो, फाइनल्ली हामी आइपुग्यो। घान्द्रुक उता छ।
उतापट्टि देखाइन अनि उता पछाडि।
न तपाईँले जानु।
ल हेर यहाँको भ्यू हेरौँला है त। ल ल hotel green view, lovely hill view point.
के गर्ने र म?
ल हामी चाहिँ आज यतै हुन्छ हामी। ल यस्तो छ ल। ओहो ए फोटो खिच्दै हुनुहुन्छ ल यहाँ दाइले फोटो खिच्दै हुनुहुन्छ।
फोटो खिच्ने हो के?
ल मामाहरू यता, माइजू, छोरी जाडो भयो। ल नाच नाच।
हाँसेछ आइपुगेन घान्द्रुकमा हामी।
हाँसेको। ल ल
आज त छिटो आयो, म त जहिले आउँदा नि बाटो थाम्थ्यो घर त 8-9 बज्यो कि यहाँ आउनु त।
घान्द्रुक
अस्ति नि त्यो पुनाको लजतिर सँगसँगै कान्छी आएन राखि राखि।
चाहिँ यता देखेछ कि देखेको छैन है।
जिपमा आउँदाखेरि
जहिले नि यस्तै हो, छिटै
ए यता टाढा छ ल घान्द्रुक चाहिँ।
आमा फुल भन्नु न। अच्छा आइपुग्यो हामी।
ल
छिटो त कहिले नि हुन्न, जहिले नि त्यो जिपको त ठेगा उसै हुन्न र।
उता माथि पनि छ होटेलहरू। पसिनाले भिजेर अहिले त चिसो भयो ल। ल भोलिको मर्निङ भ्यू पनि हेर्नुपर्छ है।
ढकलिदिनु न।
ल ल खाजा रेडी भइसकेको अवस्था छ।
ओ खाइ नै सकेन हुन ऊ यता देखाउनु।
ल उता माइजूले खाइसक्नुभयो। ल
ओके
जाडोमा तातो तातो चाउचाउ अन्डा
खुर्सानी कसले खाने हो? अनि खुर्सानी म त प्याज हालेको
काटेर राखिदिनु मलाई नि खुर्सानीहरू।
खानुहुन्छ?
ल है, ल अहिले भेटौँला।
यो खानुहुन्छ म त्यहाँ हालेर ल्याएँ।
ल ल
गोर्खा स्ट्रङ।
भात ल्याइदिने।
खाना रेडी भइसकेको छन्।
यसरी चाख्न मात्र गरेन।
ममता दिदी कस्तो भएछ?
बाटोमा खाने भनेर लिएको यो।
मबिन कस्तो भएछ? ड्याडी
टोपी काटेर
भेनालाई कस्तो भयो?
नम्बर 1।
भोक लाग्थ्यो है मम्मी?
यहाँ बेसै भोक लागेर बोल्न पनि मन लागेन।
ल मेरो भ्लगमा जापानिज दाइले यहाँ दाउरा बोकेर आउँदै हुनुहुन्छ। ल हाँस्नु भएको छ। ल hello hello go go go. ल
ल ल ल ल।
जापानिज दाइले बोक्नु भएको छ है। ल कहाँ लयो कहाँ लयो?
ओके leave leave.
ल
Okay thank you.
ありがとう。ありがとうございます。どういたしまして。
嫌いですね。
फ्रीमै खाना खुवाउनु पर्ला जस्तो गर्छ त्यसले।
Yeah, barbecue. That's what I'm telling you. We are doing some barbecue here. Pork.
Japanese Dai guys.
With the Nepali Roxy. We will be have a nice dance here tonight.
गरुङै छ नि।
After a long time, so it's like an occasion, you know, it's a celebration.
So how long?
How long? I don't know. I'm not sure about the time, but
How did you come here?
Here?
Yeah.
I told you, no, it's my father-in-law.
No, how did you come here? How? By walking?
No, no, no.
Eh? No.
We came
from Phedi?
From the no, You know the Deurali.
Dhampus? Deurali.
Yeah. Until the Deurali, we are in a car. Then after we walk here.
You have a car.
ल उताको बत्ती बलेको चाहिँ घान्द्रुक हो है साथीहरू। हाम्रो चाहिँ यहाँ बार्बिक्यूको लागि
दाउरालाई के अरे बिर्सिरहेको।
तयारी हुँदैछ। हाम्रो जापानिज दाइले कुरा गर्दै हुनुहुन्छ। हो Rock.
Yes. Last.
My brother-in-law.
He's young.
Yeah, he's young. YouTuber.
YouTuber.
Oh.
You have a picture.
Ghandruk. जापानिजले photo खिच्ने भन्दैछ। ल ल अहिले हेर्नुहोस् है गाइस, हेर्दै गर्नुहोस्, बार्बिक्यूको लागि तयारी हुँदैछ। ल जापानिज दाइले पनि यहाँ हाम्रो नेपालको local.
It's a local, so it's
smell like a Japanese sake.
Ah, sake, yeah. Similar to.
Oh, sake.
यस्तो यस्तै हुन्छ।
Is it fine? It's not that much strong, right?
Not too much.
Very tasty.
Gampai.
यो अलि कमलो टाइपको छ, अहिले छिटो आयो भने लाग्छ
In Nepali language, how can I say kampai? Like Cheers.
Kampai?
Nepali brand check गर्दैछ ल।
Thank you. Sai mama, Sai mama.
Sai mama. ल हामी चाहिँ खाँदैछौँ है ल।
ल मम्मी।
ल अन्तिमसम्म हेर्नुहोस् होला है।
No specific word for the kampai.
उहाँ उ त्यो प्लेट लिएर राखेको थियो नि सबैले खानु।
कुरकुरे।
ठिकै छ।
त्यसैमा राखिदिनु।
यसलाई बिच
Alright.
अरे छिटो खायो त यार जापानिजले यार।
Not yet.
I'm looking for.
Looking for Nepalese lady.
In this journey.
Ah, Nepalese lady.
I don't know.
I told you one thing. They have three sisters. This is the elder one, first one, middle one, and there is the another one we have.
Younger one.
The younger one.
But she's 21 years old.
Yeah, she is now around 19 or 20.
Yeah.
No, she's already ready for marriage.
Very, very young.
No, she's 20. She's ready for marriage.
20.
Thank you.
Japanese मनपर्छ भन।
And she like the Japanese and she Yeah, and she know the Japanese language also very well.
एकदम मन पराउँछ त्यसले।
Yeah.
What does it mean? Mancharpa. Mancharpa. What did she say? Japanese mancharpa.
Manparcha.
Manparcha.
Yeah, she like. She love.
Nepali मनपर्छ रे गाइस। ल
She like the Japanese language.
Japanese दाइलाई नेपाली मनपर्छ रे।
Twice, but
ल एक लट बार्बिक्यू खाइसक्यो सागसँग।
खै भएकै छैन। साथीहरूलाई पठाउनु हो कि केटाको भोलि अर्ग्यानिकसँग नि
त्यतातिर भित्र गएर उ त्यो गरेर देखाएन उहाँको उसलाई पठाउनु।
होइन यो बङ्गुरको यो ममतालाई नछोइदियो। अलि उता जाए। यो बेला
हाम्रो घरको
रमेश त्यो अर्को भाइले रमेशलाई नि बोलाउन।
त्यो त लुसे
हिसाब गर्दै हुनुहुन्छ क्या मामु त? अहिले गर्ने रे हिसाब?
अहिले गरेर त बिहान भएको त
ल नाइटमा चाहिँ कस्तो देखेको छ भिडियो मिलाएर हेर्नु होला।
The next day.
सबैमा गुड मर्निङ। हिजो रमाइलो गरियो। यस्तो छ होटल। बिहानको भ्यू चाहिँ यही हो, सबैजनाले हेर्नुहोस्। ल हाम्रो खैरे दाई। लभली हिलबाट देखिने यो दृश्य हो है साथीहरू। तपाईँहरू पनि भिजिट गर्न सक्नुहुनेछ मर्निङ ट्रेक जानको लागि। फोन नम्बर यही हो, राख्न सक्नुहुनेछ है। ल यस्तो छ दृश्यहरू है। यता यो घान्द्रुकको पारीको चाहिँ है, घान्द्रुक, यता देउराली धम्पुस यता देखियो आउने चाहिँ है। यस्तो छ जङ्गलको बिचमा होटेलहरू, एउटा उता माथि छ। तपाईँहरू ट्रेक गर्दै हुनुहुन्छ भने चाहिँ सम्झिन सक्नुहुनेछ है, खाना नास्ता बस्नको लागि चाहिँ होटेल ग्रिन भ्यू है। मामा मर्निङ। म पानी खान्छु मामा, तातो पानी। ल साथीहरू यही नै हो। अब हिजो चाहिँ भ्लग इन गर्न अलि पाइएन रमाइलोले गर्दाखेरि, आज मर्निङमै भिडियोलाई इन गरिदिन्छु यही भ्यू हेर्दै। कस्तो लाग्छ भिडियो लाइक कमेन्ट सेयर गर्नुहोला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला। हल्का हिउँ पनि परेरहेछ है साथीहरू, यताको भेगमा चाहिँ देख्न सक्नुहुन्छ हल्का हिउँ पनि पर्न सुरु गरेको छ। ल साथीहरू यति भन्दै बिदा हुन चाहन्छु, फेरि अर्को भ्लगमा भेटौँला है त। ल ओके, ल बाई बाई साथीहरू। ल।